बिजनेस हुँदैमा एकदम सक्सेस हुनुपर्छ भन्ने छैन अनि बिजनेसको अन्तिम लक्ष्य पनि सक्सेस होइन। जहाँ बुद्ध जन्मेको छ, त्यहाँको मान्छेले म को हुँ भन्ने कुरा अलरेडी बुझिसकेका छन्। बिजनेसमा एकदमै धेरै फ्लक्चुएट आउँछ। ट्रबल माइन्ड बा होइन कि सोल्युसन माइन्ड। यो माइन्डलाई चाहिँ डिफ्रेन्ट ट्रेन हुँदो रहेछ क्या।
अपर्च्युनिटी छैन, बाटो छैन, पानी छैन, बत्ती छैन, तर अनि आफूहरू चाहिँ यता बस्ने सबै, अनि उता मात्रै गाली गरेर भयो त?
भन्दा भन्दा यस्तो आनन्द आइसक्यो, म त्यहीँ छु जस्तो क्या। छहरा खोला हेर्नु त, त्यो हेर्नको लागि मान्छे जान्छन् नि त।
नमस्ते, स्वागत छ वुमन्स भोइसमा। म प्रज्ञा शर्मा। हामी लस एन्जलसमा छौँ। हामी लस एन्जलसमा भएका नेपाली बिजनेस वुमनहरूलाई हामीले भेटेका छौँ, उहाँहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूको बिजनेसको बारेमा जान्ने कोसिस गरिरहेका छौँ। उहाँहरू कसरी सफल हुनुभयो, उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूको दुःख, उहाँहरूको खुसी, उहाँको सफलता, हामी यस सबै विषयमा कुरा गर्नेछौँ। त्यही सिलसिलामा आज मसँग हुनुहुन्छ सपना सेढाई थपलिया। स्वागत छ सपनाजी वुमन्स भोइसमा।
धन्यवाद प्रज्ञाजी।
अनि तपाईँ कति भयो त अमेरिका आउनुभएको?
म 2010को डिसेम्बरमा आएको।
ए, 2010 भनेपछि तपाईँ 15-16 वर्ष भएछ।
हजुर, भइसक्यो।
है, के स्टुडेन्ट भिसामा आउनुभयो?
होइन, मेरो हस्बेन्डलाई डिभी परेको थियो अनि म चाहिँ उहाँको स्पाउस भएर आएको।
ए, एज अ स्पाउस भएर आउनुभयो।
हजुर।
ए, कति मान्छेहरू त स्टुडेन्टमा आउँछन्, स्ट्रगल गर्छन्, तपाईँ त सुरुमै लटरी लागेछ।
अँ, लटरी नै हो, मेरो हस्बेन्डलाई लटरी नै परेको हो। त्यसपछि चाहिँ उहाँले आफ्टर म्यारिड अनि म आएको।
ए, अनि तपाईँ, मैले सुने तपाईँ त एकदम सफल व्यवसायी हुनुहुन्छ। अब हाम्रो प्रोग्राम पनि Womens in Business and Politics छ। अब त्यही सिलसिलामा बिजनेस वुमन खोज्दाखेरि तपाईँलाई भेटेँ मैले। अनि अब तपाईँको बिजनेसमा तपाईँ के के को बिजनेस गर्नुहुन्छ प्रायः?
म चाहिँ, हाम्रो चाहिँ अलि डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसहरू छन्। एउटा चाहिँ हामी स्किन केयरसँग सम्बन्धित काम गर्छु, त्यो हाम्रो एउटा स्टोर छ। त्यसपछि ग्रोसरी पनि छ र सानो रिटेल स्टोरहरू पनि छन्।
ए, यति धेरै बिजनेस गर्नुहुँदो रहेछ नेपाली भएर है, यहाँ आएर यति सक्सेसफुल, एकदम खुसी लाग्यो। अनि सक्सेस हुन के के गर्नुपर्ने रहेछ त?
म चाहिँ जीवनलाई सक्सेस र बिजनेसलाई अलिकति फरक ढङ्गबाट लिन्छु। बिजनेस हुँदैमा एकदम सक्सेस हुनुपर्छ भन्ने छैन अनि बिजनेसको अन्तिम लक्ष्य पनि सक्सेस होइन। हामीले सुरुमै के गर्ने भन्ने कुरा चाहिँ एउटा डिसाइड गर्नुपर्छ। त्यही अनुसार नै आफूले जीवनयापन गर्नको लागि एउटा नित्य रूपमा कर्म गर्ने हो। त्यही कर्म गर्दै जाँदाखेरि बिचबिचमा अब अलिकति इच्छा चाहना बढ्दै जान्छन्, त्यही बढ्दै अनुसार अब यो गर्दा राम्रो हुन्छ भनेर एडअप हुँदै जाने हो। यसरी नै चलिरहेछ।
है, अनि बिजनेस स्टार्ट गर्नलाई युएसमा के गर्नु पर्दो रहेछ त पहिला?
अब बिजनेस, कुन बिजनेस गर्ने हो, पहिला हामी त्यो कुरा चाहिँ एकदमै डिटरमाइन हुनु पर्यो। यदि अब हामी पार्लरको बिजनेस गर्ने हो भने त्यही अनुसारको रिक्वायरमेन्टहरू छन्, त्यो पुरा गर्नु पर्यो। यदि होइन, हामी रिटेल स्टोरको बिजनेस गर्ने हो भने पनि त्यसको आफ्नै छुट्टै रिक्वायरमेन्टहरू छन्, त्यही रिक्वायरमेन्ट अनुसार जानुपर्छ। पहिला सुरु चाहिँ हामीले अब के बिजनेस गर्ने हो, त्यो बिजनेस पहिला कन्फर्म भइसकेपछि त्यसको लागि हामीले लोकेसनहरू हेर्नु पर्यो। अनि पहिला सुरु त हामीसँग यो पनि थाहा हुनु पर्यो कि हामीसँग त्यो बिजनेसको लागि स्टडी छ कि छैन। अब हामीले जस्ट सेवा मात्र दिने खालको बिजनेस हो कि हामीले अरू इम्प्लोइ राखेर गर्न मिल्ने टाइपको खालको बिजनेस हो, त्यो बिजनेस पहिला कन्फर्म भइसकेपछि अनि त्यसपछि चाहिँ हामीले के गर्न सक्छौँ भने, यदि तपाईँ स्किन केयर गर्न चाहनुहुन्छ भने तपाईँ आफै स्किन केयरकोमा काम पनि गर्ने हो कि जस्ट अरूलाई मात्रै राख्ने हो, त्यो कुरा पनि आफूले डिसाइड गर्नु पर्यो। त्यसपछि हामीलाई एजुकेसन चाहिन्छ, हामीलाई लोकेसन चाहिन्छ र हामीले सिटीबाट पर्मिटहरू लिनुपर्ने हुन्छ, त्यो पर्मिट पनि लिनुपर्छ। त्यसपछि हामीले एकदमै मेहनत गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एकदमै मेहनत गर्नुपर्छ।
बिजनेसमा त मेहनत गर्नु पर्यो, टाइम दिनु पर्यो, होइन? अनि त्यसपछि अब निरन्तरता हुनु पर्यो।
हजुर।
होइन त?
एकदमै।
त्यही त। तपाईँ एज अ बिजनेस वुमन नेपाली कपडामा देख्दाखेरि कस्तो खुसी लाग्यो मलाई।
Thank you.
है।
जहाँ गए पनि म नेपाली नै हो।
है, नेपाली नै हो, तर अब तपाईँ एज अ बिजनेस वुमन नेपाललाई चाहिँ के गर्नुभएको छ त?
मैले नेपाललाई के गर्ने भनेर अलि सोची पनि रहेको छु र केही समय अगाडि म एउटा हाम्रो नेपाली वुमेन ग्लोबल नेटवर्क अर्गनाइजेसनको एज अ प्रेसिडेन्ट पनि काम गरेको थिएँ। त्यस बेलामा मैले त्यहाँका अनाथ आश्रमको तुलसी फाउन्डेसन भन्ने अनाथ आश्रमका बालबालिकाहरूलाई चाहिँ यहाँबाट एउटा कार्यक्रम गरेर केही सहयोग उपलब्ध गराइदिएको थिएँ, ताकि ती बालबालिकाहरूले आफ्नो आश्रम पाउन्, कुनै कसैबाट निकालिए पनि एउटा स्वतस्फूर्त बस्ने ठाउँ होस्, खाना होस् भनेर आफूहरूले सक्दो सबै कम्युनिटीसँग मिलेर हेल्प गरेको थिएँ। र बेला बेलामा हस्पिटलहरू यताउता बनाउँदा हामीले हेल्प गरि नै रहेको हुन्छौँ। र म चाहिँ एकदम डिभोटी मान्छे हो होइन, त्यही भएर मैले यो रिलिजियनसँग सम्बन्धित कुराहरू पनि गरिरहेको हुन्छु र त्यस्तो ठाउँहरूमा बेला बखत हेल्प पनि गरिरहेको हुन्छु।
हेल्प, अनि अब हेल्प भन्दा पनि मलाई लाग्छ कि नेपालमा अहिले त्यो डोनेसनवाला हेल्प भन्दा पनि नेपाललाई चाहिँ एउटा स्किल्ड पिपलहरू चाहिएको छ। स्किल्ड पिपलहरू सबै विदेश गए जस्तो लाग्यो मलाई, होइन? जस्तै यहाँ मैले कति बिजनेस वुमनहरू देखेँ, बिजनेसम्यानहरू देखेँ, अनि उहाँहरूले नेपालमा किन नगरे, सबै किन बाहिर?
यसमा चाहिँ अब धेरै कुराहरू छन्। पहिलो कुरा चाहिँ हामीलाई नेपालमा काम गर्नको लागि इन्भाइरोमेन्ट छैन, अलिकति पोलिटिकल
इन्भाइरोमेन्ट त बनाउने हो नि।
इन्भाइरोमेन्ट बनाउने हो, तर पहिला त्यहाँ यति फिल चाहिँ हुनु पर्यो कि म सुरक्षित हुन्छु, म मेरो घरमा सुरक्षित छ कि छैन त्यो फिल हुनु पर्यो। र हामी त्यहाँ सुरक्षित छौँ भने त्यसपछि हामीले विकास गर्नको लागि, जस्तो कतिजना तपाईँले न्युज हेर्नुभयो कि भएन होइन, एकजना मलाई उहाँको नाम याद भएन, उहाँले चाहिँ धेरै पहिला अगाडि सुसाइड गर्नुभयो। लोन लिएर नेपालमा बिजनेस गर्दाखेरि त्यो बिजनेस सक्सेस नभएर लोन तिर्न नसकेर उहाँले, मलाई अब एक्ज्याक्टली ठाउँको नाम पनि याद भएन, उहाँले अगाडि नै आएर, एकजना दाजु हुनुहुन्थ्यो, उहाँले अगाडि नै आएर सबैको अगाडि मट्टीतेल खनाएर सुसाइड गर्नुभयो बानेश्वरमा।
ए बानेश्वरमा, हो, राइट।
अब त्यस्तो स्थितिहरू छ हाम्रो नेपालको होइन।
त्यस्तो एकजनालाई हेरेर त्यस्तो डिसिजन गर्न त मिल्दैन। त्यसलाई चाहिँ त्यसलाई डिसिजन गर्न त्यसलाई हेरेर तपाईँले नेपाल असुरक्षित छ भनेर डिसिजन गर्न चाहिँ मिल्दैन, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ।
नेपालमा हेर्नु न, दिदी बहिनीहरू पनि त सुरक्षित छैनन्, कति घटनाहरू घटिरहेका छन् होइन। सुरक्षाको हिसाब भनेको जस्ट एउटा मात्र सुरक्षा हुँदैन क्या।
त्यसो त नेपाल रित्तिनु पर्ने नि त,
नेपाल लगभग रित्ती पनि सक्यो ठाउँ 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 ठाउँ, तर सबैजना मान्छे नेपाल नराम्रो भएर वा असुरक्षा भएर आएको पनि म भन्दिनँ।
हो र? छैन।
जस्तो म मेरो हस्बेन्ड आउनुभएको भएर कति, जस्तो मेरो भाइ पनि यहाँ छ, ऊ अवसरको खोजीमा आयो होइन, उसले आफ्नो बेटर लाइफको लागि आयो।
हजुर,
र धेरै कुराहरू छन् कि एउटै मात्र कुराहरूले मान्छे विदेश आएको छैन। कोहीलाई संसार हेर्न मन छ, त्यही हेर्ने होडबाजीमा दौडिरहेका छन् र त्यसरी पनि मान्छेहरू विदेशिएका छन्। कसैको आवश्यकता छ, कसैको रहर छ। यहाँ रहर र आवश्यकताले मान्छेहरू मुभमेन्ट भइरहेका छन्।
राम्रो कुरा, त्यो पनि सही हो। तर पनि हामी वुमन्स भोइस चाहिँ के चाहन्छ भने तपाईँ जस्तै सक्सेसफुल वुमनले चाहिँ नेपालमा बसेका नयाँ व्यापार व्यवसाय गर्न चाहने मान्छेलाई इन्करेज गरोस्, कसरी नयाँ व्यापार स्टार्ट गर्ने त। ल, अमेरिकामा कोही मान्छे नयाँ स्टुडेन्टको रूपमा आयो भने कसरी नयाँ व्यवसाय स्टार्ट गर्ने अनि नेपालमै बसेर कसरी स्टार्ट गर्ने, त्यो तपाईँ केही यसो आइडिया दिनुहुन्छ?
अब यहाँ आएर एउटा स्टुडेन्टले व्यवसाय गर्छु भन्नलाई चाहिँ अलिकति टाइम वेट गर्नुपर्छ, किनभने स्टुडेन्ट भिसामा आएको जति पनि हुनुहुन्छ उहाँहरूको फर्स्ट प्रायोरिटी भनेको एजुकेसन हो र उहाँहरूलाई वर्किङ our पनि 20 आवर्ससम्म मात्र दिएको हुन्छ, त्योभन्दा बढी उहाँहरूले गर्नै पाउनुहुन्न। त्यही भएर उहाँहरूले चाहिँ अलिकति वेट गर्नै पर्छ। उहाँहरूको जब आफ्नो सबै पूर्ण रूपमा उहाँहरू जुन एजुकेसनको लागि आउनुभएको हो, उहाँहरू ब्याचलर गर्न आउनुभएको हो कि मास्टर गर्न आउनुभएको हो कि, त्यो एउटा कम्प्लिट गरिसकेपछि त्यसपछि उहाँहरूको एउटा आफ्नै खालको सिस्टम छ, त्यो सिस्टममा उहाँहरू हिँड्नुपर्छ र त्यो सिस्टममा हिँडेर एक दिन उहाँहरूले अब कति समय काम गरिसकेपछि त्यो सिस्टम अनुसार त्यसपछि मात्र बल्ल उहाँहरू चाहिँ यहाँको क्वालिफाई एउटा पर्मानेन्ट रेसिडेन्ट हुन सक्नुहुन्छ वा सिटिजन बन्न सक्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूलाई बिजनेस गर्नको लागि एकदम ओपन छ। तर त्योभन्दा पहिला चाहिँ अलिकति उहाँहरू सिस्टममा हिँड्नै पर्छ।
है। अनि युएसमा बिजनेस गर्न गाह्रो छैन?
बिजनेस गर्न त काहीँ पनि सजिलो छैन, होइन? बिजनेसकै कुरा गर्ने हो भने म एउटा प्रणामी कृष्ण भगवान्लाई मान्छु र म चाहिँ हरेक कुरालाई आध्यात्मिक तौरले हेर्छु र मैले हजुर, आध्यात्मिक तौरले हेर्दाखेरि म बिजनेसमा जहिले पनि दुवैलाई फाइदा हुनुपर्छ भन्ने सोच राख्छु।
तपाईँ भेजिटेरियन पनि हुनुहुन्छ?
म एउटालाई घाटा भएर अर्कोलाई फाइदा हुँदा मात्र बिजनेस हुन्छ भन्ने सोच्दिनँ, म दुइटैलाई फाइदा हुनुपर्छ भन्ने सोच्छु।
तपाईँले जब क्रिएट कतिको गर्नुभएको छ यहाँ अमेरिकामा?
जब क्रिएट अलिअलि गरिरहेको छु।
कतिजना हुनुहुन्छ तपाईँको ग्रोसरी स्टोरमा? कतिजना हुनुहुन्छ तपाईँको पार्लरमा? कतिजना हुनुहुन्छ?
अब यस्तो हुन्छ, टाइमिङ अनुसारको हुन्छ। जस्तो अब अलिकति सिजनहरू लागेको बेलामा अलि बढी साथीहरू वा सहकर्मीहरू हुनुहुन्छ र नर्मल डेमा स्टोर हेरेर त्यही अनुसारले हुनुहुन्छ।
ए, टन्नै छ। जे होस्, धेरैजनालाई जब दिनुभएको छ तपाईँले अमेरिकामा बसेर।
हजुर, धेरैजना भन्दा पनि अब स्टोरलाई कति आवश्यक छ त्यही अनुसार कुनै स्टोरमा अब दुई तिनजना भए पनि पुग्छ, कुनै स्टोरमा अलि बढी चाहिन्छ, पार्टनरसिप भएको स्टोरमा पार्टनरहरू हुनुहुन्छ।
मैले एउटा के याद गरेँ भने युएसमा थोरै मान्छेले पनि धेरै काम गरेको के त्यस्तो देखेँ कि मैले।
हजुर।
हाम्रो नेपालमा चाहिँ अब एउटा ग्रोसरी स्टोरमा हेर्नुभयो भने अब सानो अब एउटा बिग मार्ट जस्तो एउटा सानोमा हेऱ्यो भने 15-20 जना वर्कर हुन्छ कि त्यहाँ सेल्समा, त्यसमा उसमा सबै। तपाईँको यहाँ चाहिँ त्यही अब त्यस्तै त्यहाँको बिग मार्ट जस्तै यहाँको 7-Eleven भन्ने छ नि, हो त्यो 7-Eleven जस्तै छ नि सानो सानो मार्टहरू, त्यसमा जम्मा एकजना दुईजना मात्रै हुन्छ।
हजुर, हो।
त्यो किन त्यस्तो भयो?
यहाँको चाहिँ रिक्वायरमेन्ट छ, यहाँ चाहिँ यतिजना जस्तो तपाईँले चाहिँ स्टोर 7-Eleven देख्नुभयो होइन, 7-Elevenमा भित्र आउने कस्टमरलाई मात्रै उहाँहरूले डिल गर्ने हो। यदि त्यो बिजनेस अलिक बढी फ्लो छ भने उहाँहरूले अरू पनि एड गर्न सक्नुहुन्छ, एउटै मात्र हुनुपर्छ भन्ने छैन। र बाहिर चाहिँ ग्यास राख्नको लागि हेर्नु न, सेल्फ सिस्टम छ क्या, मान्छे आफैले गर्छ। अनि आफैले गर्ने भइसकेपछि त त्यहाँ कुनै मान्छेको जरुरती भएन नि त।
नेपालमा यसरी ग्यास पनि सेल्फ राख्ने, कोही स्टाफ नचाहिने दिन कहिले आउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, आउँछ एक दिन, तर कुर्नुपर्छ, आउँछ।
आउँछ, आउँछ है।
अब व्यवस्था परिवर्तन भयो भने आउँछ, नयाँ सोच, नयाँ विचार।
सबै नयाँ मान्छेहरूले पोलिटिकल पार्टी चलाउन थालिसक्नु भएको छ, उहाँहरूलाई के सजेसन छ तपाईँको?
नयाँहरूलाई जति सजिलोसँग हामीले देख्छौँ नि, उहाँहरूलाई एकदमै च्यालेन्ज छ।
है?
नयाँ हुनु आफैमा पनि एउटा च्यालेन्ज हो, किनभने त्यो परिस्थितिसँग कसरी डिल गर्ने भन्ने कुराको लागि पनि अलिकति तयार हुन टाइम लाग्छ।
अनि तपाईँलाई नयाँ आउने गभर्मेन्टले के गरिदियोस् जस्तो लाग्छ भन्नु त?
मलाई देशमा शान्ति होस्,
शान्तिले मात्रै पुग्छ त?
शान्ति भएपछि सबै कुरा आफसे आफ आउँछ।
शान्ति थियो त पहिलादेखि नै, मजाले उठ्यो, अफिस गयो, खायो, बस्यो, के छ र? हामी कहाँ वार छैन, केही छैन, शान्ति नै छ नि हाम्रो देश।
शान्ति भनेको त्यो किसिमको जोसँग जब छ त्यसलाई शान्ति होला होइन, उठ्यो अफिस गयो ऊ भयो। तर हेर्नुहोस् त नेपालमा अशान्ति किन भइरहेको छ? किनभने एउटा फ्यामिली फ्यामिलीसँग बस्न पाएको छैन, कोही अवसरको खोजीमा हिँडिरहेको छ, कोही पढ्नको लागि भनेर पनि अब जस्तो गाउँ दुर्गम ठाउँहरूमा पनि जो जहाँ बसेका छन्, जुन जिल्ला हो, जुन अञ्चल हो, जुन ठाउँ हो, त्यहीँ सबै किसिमको पूर्वाधार भयो भने त कसैले ठाउँै छोड्नु परेन, त्यहाँ फ्यामिलीमा अशान्ति नै भएन। अब हस्बेन्ड एकातिर हुनुहुन्छ, वाइफ अर्कोतिर छ होइन, त्यहाँ अशान्ति त अवश्य छ।
हो
अब आमा बुवा एकातिर हुनुहुन्छ, छोराछोरी अर्कोतिर छ, त्यहाँ एकदमै धेरै अशान्तिहरू छ क्या। त्यो पोलिटिक्समा हेर्ने हो भने आफ्नै किसिमको अर्कै छ। पहिला मैले व्यक्तिलाई, घरलाई, समाजलाई अनि बल्ल देशलाई हेर्छु। देशमा पनि त्यस्तै छ। देश हेर्नुहोस् त, कहिले कुन पार्टी, कहिले कुन पार्टी, त्यस्तै अशान्ति नै छ।
है। अब नयाँ नयाँ व्यवस्थाले सबै त्यो ठिक गर्छ होला नि त, होप सो।
नयाँ व्यवस्थाले गर्न त गर्छ, तर उसलाई टाइम चाहिन्छ।
र हामीले टाइम दिनुपर्छ।
नयाँ व्यवस्थाले शान्ति त लिएर आउँछ। शान्ति साथसाथै तपाईँ एउटा यस्तो विकसित सहरमा बस्नुहुने, लस एन्जलस जस्तो व्यवस्थित ठाउँमा बसेको मान्छेले नेपालमा के चाहिँ चेन्जेस आओस् जस्तो लागिरहेछ तपाईँलाई? कस्तो खालको चेन्जेस आओस् विकासका?
नेपालमा पोलिटिक स्थिर हुने बित्तिकै धेरै कुराहरूमा परिवर्तन आउँछ। मान्छेहरूले नेपालमा बस्न खोज्छन्, होइन, बस्ने इन्भाइरोमेन्ट बन्छ।
तपाईँले त्यस्तै इन्भाइरोमेन्ट मिल्यो भने तपाईँ फर्किने हो नेपाल?
हामी त जहिले पनि नेपाली, जहाँ बसे पनि जहिले पनि नेपाली, जन्मेकै नेपालमा। यो अमेरिकालाई धन्यवाद, कर्म गर्ने एउटा कर्मथलो बन्यो।
होइन, हो, अब नेपाल यहाँ छोडेर नेपाल फर्किने हो त? नेपालमा गएर अर्को स्किन केयर पार्लर अनि अर्को ग्रोसरी स्टोर खोल्ने हो त?
त्यो सोच चाहिँ हामीले बनाएको छैनौँ। अब म नेपालै गएँ भने पनि बिजनेस भन्दा पनि मलाई सेवा गर्न मन छ।
है, तपाईँको त काम गर्ने नै उमेर छ नि,
बिजनेस त काम गरिन्छ, बिजनेस
पुगिसक्यो।
यस्तो हो, बिजनेस त बाँच्नको लागि गर्नु पर्यो होइन, त्यो त अटोमेटिक भइहाल्छ क्या।
त्यही त
बिजनेस त हामी बाँच्नको लागि केही न कि त कामै गर्नु पर्यो, कि आफैले गर्नु पर्यो, कि अरूकोमा गर्नु पर्यो होइन, दुइटा मध्ये एउटामा त गर्नु परिहाल्यो।
हो।
त्यही भएर नेपालमा धेरै कुराहरूको आवश्यकता छ। जब नेपालमा शान्ति आउँछ, जब नेपालमा पोलिटिकल रूपमा स्थिर हुन्छन्, त्यसपछि नेपालमा एउटा नयाँ विकास हुन्छ। त्यो नयाँ विकासमा चाहिँ सबैले अवसर पाउँछ। त्यहाँ कुनै पनि किसिमको मान्छेहरूलाई देश छोड्नुपर्ने अवस्था नआउला, तर त्यसको लागि टाइम चाहिँ लाग्छ। एजुकेसनमा राम्रो हुनु पर्यो। त्यसपछि हामीले जहिले पनि भन्छौँ कि तपाईँहरू बाहिरबाट आएर यहाँ सिर्जना गर्नु भनेर भन्छौँ होइन, तर तपाईँलाई थाहा छ एनआरएनलाई कति गाह्रो छ नेपालमा बस्नको लागि?
किन?
खासै भन्नु हो भने अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने हामी अमेरिकामा बस्छौँ, अमेरिकन सिटिजन छौँ। अब नेपाल हामीलाई स्वत हाम्रो नागरिकता सिद्धिसक्यो होइन, हामी नेपालबाट बाहिर
एनआरएन छ त। एनआरएन भन्ने बित्तिकै नन रेसिडेन्ट नेपाली एउटा नागरिकता पाइँदो रहेछ नि, होइन र?
पाइन्छ, तर त्यसमा एउटा सर्टेन कुराहरू मात्रै छ क्या। त्यसमा सर्टेन कुराहरूमा मात्र तपाईँले टेक्न पाउनुहुन्छ। तपाईँलाई जरा फैलाउनको लागि अलिकति ठाउँ चाहिन्छ क्या। तपाईँलाई मेन्टल्ली अलिकति धेरै सुविधाहरूको धेरै तपाईँहरूलाई त्यसमा एड गर्नु पर्यो क्या। त्यो एउटा सर्टेन वे तपाईँलाई यतिसम्मको तपाईँले कारोबार गर्न पाउँछ, योभन्दा बढी कारोबार गर्न पाउनुहुन्न। यतिसम्मको जग्गा जमिनहरू राख्न पाउनुहुन्छ, त्योभन्दा बढी राख्न पाउनुहुन्न। एउटा बाउन्ड्री क्रिएट छ क्या। त्यो बाउन्ड्रीभित्र बसेर, त्यो बाउन्ड्रीमा अडिएर कति मान्छेहरू नेपालमा गएर बिजनेस गर्नुहुन्छ, कति मान्छेहरूलाई पोलिटिकमा आउँछ कि भनेर इस्यु हुन्छ होइन। सो नेपाललाई अहिले केही भन्न मिल्दैन। अब व्यवस्था परिवर्तन होस्, त्यसपछि उहाँहरूलाई टाइम दिउँ, उहाँहरूले केही परिवर्तन, अरू केही चाहिँदैन। नेपाल शान्ति भयो भने सबै कुरा हुन्छ, विकास त आफसे आफ आउँछ।
अहिले झन् देशभरि संसारभरि अशान्ति भएको बेलामा नेपाल शान्ति होला त?
हुनुपर्छ, हुनुपर्छ। नेपालमा यदि केही गरी पोलिटिक्स लिडरहरूले एक प्रकारको झमेला भएन भने शान्ति आउँछ। किनभने त्यहाँ नेपालमा मान्छेहरू बिजनेस गर्ने, पैसा जम्मा गर्ने, लग्जरियस लाइफहरूलाई बिताउने भन्दा पनि एकदमै अध्यात्मबाट जे आफूसँग छ त्यसमा एकदमै सन्तुष्ट भएर एकदमै रमाउने, संसारलाई हेर्ने दृष्टिकोण फरक छ। जहाँ बुद्ध जन्मेको छ त्यहाँको मान्छेले म को हुँ भन्ने कुरा अलरेडी बुझिसकेका छन्। त्यही भएर यो लग्जरियस लाइफ केही समयको लागि मात्र हो सबैजनालाई, त्यसपछि मान्छे ब्याक टु फर्किने भनेको फेरि पिसफुल लाइफ नै हो।
अब मेरो विचारमा चाहिँ मैले हेर्दा चाहिँ नेपाल बरु अहिलेसम्म पिसफुलै थियो क्या। सानो जहाँ अब बिहानको दाल र बेलुकाको दाल भात र बिहानको दाल भात खाएर बस्ने, साथ जस्तोमा नि पानी नहुँदा पनि बाल्टिनबाट दुई मग पानीले नुहाउने, अनि खाने पानी एउटा जारले होल परिवारलाई पुर्याउने, यो जस्तो पिस कहाँ छ र नेपाल?
अच्छा, सही हो, पुर्याउने।
त्यस्तो हुनु भएन। नेपालमा चाहिँ अब यहीँ अमेरिका जस्तो विकास हुनु पऱ्यो नेपाल पनि, होइन?
त्यसलाई पिस भन्ने कि अभाव भन्ने क्या? तपाईँले भन्नुभएको कुरालाई हामीले पिस।
त्यसलाई नै पिसले के विरोध नगरिकन बिचरा नेपालीहरू त्यसैमा सहेर बसिरहेछन्, त्यसलाई पिस त हो नि त्यो भने, होइन? अब त्यसैमा अब यस्तै हुनु पर्यो।
त्यो चाहिँ व्यक्तिलाई सोध्नुपर्छ, जो त्यसरी रमाइरहेको व्यक्तिहरू हुनुहुन्छ नि।
सबैजना रमाएका छन्। तपाईँले भन्नुहुन्छ अब जस्तै बालुवाटार एरिया भनेको तपाईँको दिमागमा कस्तो आउँछ? बालुवाटार
मैले बिर्सिसकेँ।
बिर्सिसक्नुभयो नेपाल?
हजुर, किनभने म अलिक सानैमा पनि छोडेको हो।
बालुवाटार भनेको एउटा वान अफ the पुरानो बस्ती, तर एकदम एउटा renowned one of the expensive land भएको ठाउँ। जस्तै बालुवाटारको ल्यान्डको रेट र यहाँको म्यानह्याटनको ल्यान्डको रेट उस्तै छ होइन। त्यस्तो भएको ठाउँमा पानी नै आउँदैन है। त्यहीँ सबभन्दा प्रधानमन्त्री क्वार्टर त्यहीँ छ, क्वार्टरभित्र आउला, तर बाहिर बस्ने मान्छेको हप्तामा एकचोटि पानी आउँछ होइन। त्यसमा पनि खोइ मान्छेले विरोध गर्नु निस्किएको छैन, सहेर बसिरहेछ होइन।
त्यही त, त्यो विरोध गर्ने कुरै भएन क्या। त्यो भनेको सिस्टम हो, नेपालको सिस्टम जे छ नेपाली त्यसरी नै चल्ने हो होइन।
त्यसरी चलाएको हो, चलेको होइन कि चलाएको हो। अब हामी खालि वेट गरेर बसिरहेको, नयाँ कोहीले को आउँछ, नयाँ मान्छे, नयाँ सिस्टम कहिले आउँछ र चेन्ज होला भन्ने सबैको आश छ। त्यस्तै अहिले अब नयाँ आउन लागेको सरकार जुन छ हामी कहाँ, त्यो उहाँले पनि उहाँसँगबाट ठुलो होप छ मान्छेलाई। यदि उहाँ पनि फेलियर हुनुभयो भने चाहिँ, पहिला जस्तै हुन थाल्यो भने चाहिँ नेपालीहरूले चाहिँ को चाहिँ अब कहिले पनि अरूलाई विश्वास गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँलाई कस्तो लाग्छ?
फेलियर त हुँदै हुँदैन। एउटा फेलियरको पनि मापदण्ड हुन्छ क्या, के कुरालाई आधार लिएर यो चाहिँ फेलियर भयो भनेर भन्ने क्या, पहिला त्यो कुरा हेर्नु पर्यो होइन। अब विश्वासको कुरामा पहिला हामी एकदमै झ्वाट्ट परिवर्तन भएको एकदमै म्याजिक हेर्न चाहन्छौँ क्या, तर त्यो म्याजिक हेर्नको लागि अहिले समय छैन। अहिले भनेको सङ्घर्ष हो। उहाँ नयाँ आउने बित्तिकै नयाँलाई फेरि स्ट्रगल गरेर फेरि नयाँ नेपालको सिर्जना गर्नको लागि टाइम लाग्छ
है। कति जति टाइम लाग्छ?
यदि तपाईँले भनेकै सरकार आयो भने होइन, जो जनमानसले अहिले चाहिरहेको सरकार आउनुभयो भने उहाँले जुन विगतमा गर्नुभएको कामलाई हेर्दाखेरि होइन, किनभने विगतलाई हेरेर त वर्तमानलाई आङ्कलन गर्न सकिन्छ, हेर्दाखेरि केही नभए पनि उहाँले आफ्नो कार्यकाल पुरा गर्दै गर्दा केही न केही परिवर्तन चाहिँ गर्नुहुन्छ। यही भन्न सकिन्न, तर परिवर्तन चाहिँ हुन्छ।
I hope यो एक एक वर्षमा बाँडेर सरकार कसैले नलियोस् होइन। अनि एउटै एउटै मान्छे लामो समयसँग बसेर होइन, उसलाई सबै जनताहरूले वाच गरिरहेको हुन्छ, उसले काहीँ तलमाथि केही गरेछ कि ऊ वा उसको वरिपरि बस्ने उसको साथीभाइहरू, उसको नजिक हिँड्ने साथीभाइहरूले तलमाथि केही गरेको छ कि वाच गरेर राम्रोसँग काम गर्न दियो भने, वातावरण बनाइदियो भने अवश्य बन्छ हाम्रो देश।
बन्छ, भ्रष्टाचार पनि सिद्धिन्छ।
भ्रष्टाचार पनि सिद्धिन्छ। भ्रष्टाचारलाई चाहिँ एकदमै वाच गर्नुपर्छ होइन। मेजर सरकारमा बस्ने भन्दा पनि सरकारमा बस्नेको साथीभाइहरूले चाहिँ बढी भ्रष्टाचार गरेको पाइयो विगतको सरकारमा होइन। अब त्यो चाहिँ यो सरकारले नगरोस् भन्ने हाम्रो म्यासेज छ होइन त, होइन?
हजुर।
हजुर। अब हामी बिजनेसकै कुरा गरौँ। अब बिजनेस चाहिँ तपाईँले कसरी, कस्तो स्ट्रगल पिरियड तपाईँको के के थियो त्यो सुनाउनु न हामीलाई।
म चाहिँ अलिकति दुई चारवटा कुराहरू जोड्न चाहन्छु ब्याकमा जाँदाखेरि। मैले 2010मा मेरो छोरालाई 15 महिनाको थियो, ऊ र म एकजना हाम्रो अमिता दिज्यू, उहाँले चाहिँ ट्रान्ज्याक्सनसम्म सँगै हामी अमेरिका भित्रियौँ। दिदीले नै मलाई भित्राउनु भयो भन्दा पनि हुन्छ, किनभने म त्यतिखेर मलाई खासै यहाँको जानकारी थिएन र मेरो हस्बेन्डले चाहिँ उहाँसँग आउनु भन्नुभएको भएर उहाँले भित्राउनु भयो। त्यसपछि हामी 2-4 महिना यत्तिकै रमायौँ, घुम्यौँ, बस्यौँ। यहाँ एकजना दिदी हुनुहुन्छ, सङ्गीता शिवाकोटी दिज्यू, उहाँले चाहिँ मलाई नेपालमै हुँदा मेरो हस्बेन्डलाई चाहिँ बहिनीलाई चाहिँ अमेरिका ल्याउने हो भने यो कुरा चाहिँ पार्लर यो स्किन केयर सम्बन्धी चाहिँ सिकाएर ल्याउनु है, यहाँ आउने बित्तिकै जब अभाइलेबल हुनसक्छ भन्नुभएको रहेछ होइन। अनि मेरो हस्बेन्डले चाहिँ मलाई त्यतिखेर मैले ट्रेनिङ लिएँ नेपालमा, राम्रैसँग ट्रेनिङ लिएँ। मलाई के लागेको थियो भने म पार्लर गर्दिनँ, मलाई स्किन केयर ब्युटी केहीसँग पनि इन्ट्रेस्ट थिएन, मलाई प्रोफेसर बन्छु भन्ने थियो र म हजुर म त्यही अनुसार नै आफूलाई एजुकेसनतिर लगिरहेको थिएँ। अब यहाँ आउने बित्तिकै मेरो केही समयपछि नानी भइन्।
नानी भएपछि मलाई लागेको थियो मेरो सासु ससुरालाई भिसा दिइहाल्छ भनेर, तर विडम्बना भिसा दिएन।
ए, सासु ससुरालाई दिएन।
नदिएपछि मलाई एक प्रकारको एकदमै लाइफमा दुःखद स्थिति भयो मेरो, होइन। मैले एउटा लाइफ स्टार्टै गरेको थिएन क्या, मैले चाहिँ उहाँहरू आउनुहुन्छ त्यसपछि लाइफ स्टार्ट गर्ने भनेर एउटा होल्ड मोमेन्ट जस्तो थियो। त्यसपछि मेरो भाइलाई मैले फोन गरेँ। मेरो भाइ पनि यहीँ टेक्ससमा थियो त्यतिखेर, अहिले मसँगै छ। अनि उसँग मैले सल्लाह गर्दा उसले कि मम्मीलाई ट्राई गर्छौ त भन्यो, होइन। अब मम्मीलाई भिसा दिन्छ त एउटा क्वेसन हुन्छ नि। अनि त्यसपछि हामीले त्यही डकुमेन्टबाट ट्राई गर्दा मम्मीलाई भिसा दियो, मेरो मम्मीलाई। फेरि मेरो एउटा दुःखद स्थितिबाट सुखद हाँसोमा परिणत भयो, होइन, म अलिकति खुसी भएँ। त्यसपछि मेरो हस्बेन्ड चाहिँ नेपाल जानुभएको थियो, तिहारको माहौल थियो, धेरै समय भयो दिदीबहिनीहरूसँग तेल नहालेको, यो वर्ष चाहिँ म जानु पर्यो भनेर भन्नुभयो। त्यतिखेर मेरो नानी लगभग 1-1.5 महिनाकी थिइन् कि त्यस्तो थियो। त्यसपछि मेरो हस्बेन्ड हामी सल्लाहबाट उहाँ जानुभयो र केही बिजनेसका कुराहरू पनि थिए र उहाँ जानुभयो। उहाँ गएपछि मैले दुईवटा छोराछोरीलाई लिएर मनमा धेरै बेर सोचेँ, ओहो मेरो हस्बेन्ड यसरी देश र विदेश गर्दाखेरि होइन, देशको माहौल यस्तो छ, मलाई एकदम खल्लो लाग्यो क्या। त्यो दिन मैले लाइफमा एउटा ठुलो निर्णय लिएँ आफैसँग क्या, होइन बिजनेस गर्ने हो भने यहीँ गर्नुपर्छ, काम गर्ने हो भने यहीँ गर्नुपर्छ।
युएसमै।
यसरी जाने आउने गर्नुभन्दा होइन एउटै ठाउँमा म जहाँ बस्छु मैले कर्म त्यहीँ गर्नुपर्छ भन्ने एउटा सोच आयो त्यो दिन। त्यसपछि मैले मेरो हस्बेन्डसँग मेरो मम्मी आउनुभयो र मम्मी आउनु भएपछि हामी एकदम रमाइलै थियो र मैले मेरो मम्मीलाई भने, मम्मी यदि हजुरले नानी हेरिदिनुहुन्छ भने म पढ्न जान्छु। त्यतिखेर मेरो मम्मी एक्लै बस्नै सक्नुहुन्न थियो क्या युएसमा, किनभनेदेखि मेरो मम्मी जहिले पनि एकदम बिग फ्यामिलीसँग बस्नुभएको होइन, बिहे गरेर जाँदा पनि उहाँको 18-19 जनाको फ्यामिली थियो। पछि हामी पनि 7-8 जना त छोराछोरी, 7 जना त हामी छोराछोरी, त्यसपछि भाउजूहरू। जहिले पनि मम्मीले कहिले कसैलाई कहीँ पठाउनै नखोज्ने क्या, सँगै राख्ने खोज्ने। अनि त्यस्तो माहौलबाट आउनुभएको मम्मीलाई म पनि काममा गएँ पढ्न गएँ भने त एक्लो हुनुभयो नि त होइन। त्यसपछि मैले सोचेँ होइन मम्मीलाई म एक्लो हुन चाहिँ दिन्न, बरु म नाइट सिफ्टमा पढ्न जान्छु भनेर मैले हस्बेन्ड र म सल्लाह गरेर म चाहिँ नजिकै सेरिटोस कलेज छ त्यसमा म नाइट सिफ्टमा पढ्न गएँ। र नाइट सिफ्टमा पढ्दाखेरि मलाई अलिकति लङ टाइम लाग्यो, किनभने मैले फुल टाइम गर्नको लागि पाइनँ, मैले पार्ट टाइम मात्र गर्नुपर्ने भयो। मम्मीलाई म अहिले पनि सम्झिन्छु, जहिले मलाई भन्नुहुन्थ्यो छोरी तिमी सङ्घर्ष गर्नको लागि नडराऊ, खुसी आफै आउँछ, तर सङ्घर्ष गर्न नडराऊ। त्यतिखेर म कहिले कहिले हिँडेर पनि कलेज जान्थेँ। मेरो हस्बेन्ड काममा जानु हुँदाखेरि हाम्रो एउटा मात्र भेहिकल थियो र लगभग आधी घन्टा 1 घन्टा जति पनि लाग्थ्यो मलाई, म हिँडेर जान्थेँ। अनि म जति जति साथीभाइहरू भेट्थेँ लाइफमा होइन, जो जो जना भेट्थेँ उहाँहरूले चाहिँ जहिले पनि मलाई अँ तिमीले त गरिहाल्छ नि भाइ भन्नुहुन्थ्यो क्या। एक प्रकारको उहाँहरूको कस्तो बिलिभ के म प्रति, मलाई नै थाहा छैन क्या म के को खोजीमा हिँडिरहेको छु होइन।
तपाईँप्रति कन्फिडेन्ट।
मेरो साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू जो जो भेट्नुहुन्थ्यो उहाँहरू चाहिँ लाइफमा मलाई एकदमै मोटिभेट गर्नुभयो क्या। अनि त्यो मोटिभेटहरू सबै साथीहरूलाई मैले एकचोटि सम्झिएँ होइन, म स्कुलको बाटोमा हिँड्दै गर्दा मैले सम्झिएँ, ओहो धेरैजनाले आश गर्नुभएको रहेछ मबाट, मैले केही त गर्नै पर्छ, तर के गरौँ त भनेर म बिजनेस गर्ने प्लानबाट गएको होइन थिएँ कि एजुकेसनलाई होइन, एजुकेसन लिएपछि केही गर्छु भनेर गएको थिएँ। र पार्ट टाइम पढ्दा पढ्दै मेरो मम्मीको 6 महिनाको भिसा सिद्धियो, उहाँ नेपाल फर्किनु भयो। मेरो एजुकेसन आधा बाँकी नै थियो, मैले आधी मात्र पुरा गरेको थिएँ। त्यसपछि मलाई मेरो मम्मी जानु भएपछि यो युएस नै चाहिएन क्या, यति शून्य भयो होइन, यति शून्य भयो, अब शब्दै छैन क्या आमा बिनाको संसार होइन। त्यसपछि मैले छोराछोरीलाई हेरेँ, मेरो आमा नहुँदा मलाई कति पीडा हुन्छ होइन, मेरो छोराछोरीलाई पनि त त्यस्तै होला भने। म वान बेडरुमको अपार्टमेन्टमा थिएँ त्यतिखेर। मैले मेरो छोराछोरीलाई यस्तो हेरेँ, ओहो आमा हुनु भनेको चाहिँ छत रहेछ, ओहो छत रहेछ, मैले मेरो छोराछोरीलाई त अरूको छतमा पो राखेको रहेछु त, एउटा मेरो आफ्नै पनि छत भए कति राम्रो हुन्थ्यो त्यसमा ओत लाग्नको लागि भनेर म त्यो दिन सोचिरहेँ उनीहरूलाई हेर्दै। त्यसपछि फेरि मलाई घरमा बस्नै मन लागेन। त्यसपछि मैले मेरो हस्बेन्डलाई भने म काम गरौँ केही समय, मलाई कस्तो घरमा बस्नै मन परेन, एकदम मम्मीको यादहरू आयो। उहाँले भन्नुभयो साँच्चै भनेको? हजुर। त्यसपछि मैले फेरि मेरो दिदीलाई भने, म 2-3 महिना पार्ट टाइम काम पनि गरेँ, 2-3 दिन पार्ट टाइम काम पनि गरेर मैले आफूले आफूलाई एउटा सम्हालेँ होइन। अब चाहिँ म एउटा बेगरीको चेली होइन, मम्मीसँग सधैँ साथ पाउनु भनेको हाम्रो हिन्दू कल्चरमा नभएको एउटा रीति, त्यसलाई मैले मनमा लिएर होइन आफूलाई विचलित बनाउनुभन्दा जति समय मैले मम्मीसँग पाएको थिएँ त्यो समय त मैले इन्जोय गरेँ नि होइन, इन्जोय गरेँ।
रीति,
त्यसैले अब मेरा छोराछोरीको लागि म पनि मेरो मम्मी जस्तै बन्न सकौँ, एउटा छत बन्न सकौँ भन्ने र मैले त्यो दिनबाट मम्मी नआउनु भएको पीडा मेरो हरायो त्यो दिनदेखि।
ए
त्यसपछि मैले आफै केही गर्ने भन्यो।
तपाईँलाई इन्करेज भयो अब आफै केही गर्ने।
त्यसपछि मैले 2-3 महिना काम गरेँ, त्यसपछि गरिनँ।
त्यसपछि आफ्नै स्टार्ट गर्नुभयो। त्यो ग्रोसरी सप छ नि जुन तपाईँको?
हजुर होइन, त्यसपछि मेरो एजुकेसन कम्प्लिट गरेँ मैले। एजुकेसन कम्प्लिट गरिसकेपछि मेरो हस्बेन्डले एक दुईजना दिदीबहिनीहरूले के भन्नुभयो भने होइन, गड जहाँ पनि हुनुहुन्छ होइन, आऊ सपना, म तिम्रो लागि सबै गरिदिन्छु, तिमी बस गर, केही गर्नु पर्दैन तिमीले, म तिम्रो लागि एउटा बिजनेस ओपन गरेर राखिदिन्छु, तिमी बस गर भन्नुभयो होइन। मलाई त्यो दिन यस्तो भयो होइन, उहाँ दिदीलाई देखेर होइन, मलाई उहाँले फोनबाट भन्नुभएको नजिकै भएको भए म उहाँलाई अँगालो मारेको थिएँ होला होइन। त्यसपछि मैले मेरो बेलुका हस्बेन्डलाई भनेँ, उहाँ दिदीले यस्तो भन्नुभयो भनेर। अनि मेरो हस्बेन्डले भन्नुभयो तिमी आफै गर न, आफै गर, अब तिमीसँग सबै त रेडी भइसकेको छ, आफै गर, आफै सिर्जना गर। जब तिमीले सिर्जना गर्छौ त्यसपछि मात्र तिमीलाई त्यसको माया हुन्छ, तिमीलाई त्यो कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ, तिमी आफै सिर्जना गर भन्नुभयो। अब मलाई दोधार पर्यो। अनि मैले भने हाम्रो दुई दुईवटा बच्चा छ, कसरी गर्न मिल्छ होइन, म एकदमै खटिनुपर्छ होला भन्दाखेरि तिमी पिर नगर, म छँदैछु नि होइन, म छु भन्नुभयो होइन। मेरो लाइफमा चाहिँ जहिले पनि मेरो हस्बेन्ड चाहिँ एउटा ब्याकबोन होइन, काम चाहिँ सबै उहाँले गर्नुहुन्छ होइन, जस्तो क्रेडिट चाहिँ मलाई दिनुहुन्छ क्या, एकदम के भन्ने, भगवान्ले सबै गर्नुहुन्छ, कर्ता हे भगवान् देता हे मेरे को भन्छन् नि, त्यस्तै सबै मेरो हस्बेन्डले गर्नुहुन्छ अनि क्रेडिट चाहिँ मलाई आउँछ क्या।
सपोर्ट।
अनि मलाई चाहिँ फ्रन्टमा गएर तिमी गर भन्नुहुन्छ क्या। सो एउटा हस्बेन्डको साथ पाउनु भनेको चाहिँ एउटा वाइफको लागि एकदमै ठुलो कुरा हो। त्यो नै एउटा स्टार्टिङ पनि हो, स्टार्ट भइसकेपछि त भइहाल्छ होइन।
त्यही त, सही कुरा। अनि जे होस्, अनि त्यो हस्बेन्डको साथ पाएर तपाईँ एकदम सफल हुनुभयो है।
हजुर, मलाई
तपाईँलाई सुरुमा ग्रोसरी खोल्ने प्लान चाहिँ कसरी आयो त?
ग्रोसरीको लागि चाहिँ यस्तो भयो, अब हामीले जब 2020-21तिर यो कोभिड आयो, कोभिड आइसकेपछि चाहिँ अलिकति गाह्रो स्थिति आयो सबैजनालाई।
आयो सबैलाई।
त्यो बिचमा मैले के सोचेँ भने मान्छेलाई बाँच्नको लागि चाहिँ के चाहिन्छ त होइन, तपाईँलाई स्किन केयर नभए पनि तपाईँ बाँच्न सक्नुहुन्छ होइन, तर तपाईँको फर्स्ट प्रायोरिटी भनेको त होइन घाँस बाँस कबास नै हो नि त होइन।
हो हो।
लुगा त नलागेर एउटै लुगामा पनि जिन्दगी बिताउन सकिन्छ।
त्यही
यहाँ त एसी पनि छ, हिटर पनि छ, होइन?
हो।
भनेपछि मलाई त्यो मान्छेलाई खान चाहिँ पर्छ रहेछ।
ए, तपाईँको थट चाहिँ त्यो भयो।
खाने बिना चाहिँ थट चाहिँ त्यो भयो, किनभने एउटै लुगामा पनि हिटर पनि छ, एसी पनि छ भनेपछि तपाईँ तातो चिसोबाट
कहिले पनि घाटा नखाने बिजनेस भनेको चाहिँ ग्रोसरी रहेछ। चामल जहिले किन्नु परिहाल्यो।
घाटा नखाने भन्दा पनि मान्छेलाई आवश्यक, मान्छे बाँच्नको लागि चाहिने कुरा चाहिँ के हो भन्दाखेरि पहिला सुरु घाँस।
ग्रोसरी हो।
अनि त्यो घाँस भइसकेपछि चाहिँ होइन, अब अलिकति सबैलाई चाहिने खालको गऱ्यो भने चाहिँ संसार परिवर्तन भए पनि खानेकुरा चाहिँ खानुपर्छ।
है।
भलै होला खानेकुराको भेराइटी फरक होला, होइन, खानेकुरा चाहिँ खानुपर्छ भन्ने हिसाबबाट हामीले अब चाहिँ
यो युएसमा धेरै गरेको नेपालीहरूले बिजनेस के के छ? लाइक अब हामीले ब्युटी पार्लर धेरैको देख्यौँ, अब रियल इस्टेट पनि देख्यौँ, अनि अब जस्तै तपाईँको जस्तो ग्रोसरी सप पनि देख्यौँ। अब अरूले के के गरिराख्नु भएको छ यसबाहेक?
यहाँ धेरै जसो नेपालीहरूलाई चाहिँ फर्स्ट जेनेरेसन हुनुहुन्छ। फर्स्ट जेनेरेसन भएको भएर अलिकति कस्तो छ भने ल्याङ्ग्वेज पनि प्रब्लम छ, अनि त्यसपछि एजुकेसन पनि त्यो टाइपको छैन। त्यही भएर आफ्नै केही गऱ्यो भने न एजुकेसनको चाहियो, होइन, क्वालिफाइड सर्टिफिकेट चाहियो, न चाहिँ अलिकति रिक्वायरमेन्टहरू बढी चाहियो। त्यही भएर चाहिँ जस्ट सिटीको वा आफू बसेको स्टेटको अनि कन्ट्रीको के छ त नियमहरू, त्यो नियमहरूलाई बुझेर त्यही नियमअनुसार आफ्नो आफैले गरौँ भनेर सबैजना नेपालीहरूले चाहिँ सेल्फ इम्प्लोइको रूपमा धेरैजनाले काम गर्नुभएको छ।
धेरैजनाले काम गर्नुभएको छ।
धेरैजनाले त्यहीबाट।
सेल्फ इम्प्लोय, सेल्फ इम्प्लोयमा त्यही त, यो हाम्रो बाहेक अरू के छन् त अरू बिजनेस नेपालीहरूले गरेको?
धेरै छन् यहाँ अमेरिकामा भएको सबै बिजनेसहरू गरेका छन्।
अब ग्यास स्टेसन, ग्रोसरी सप बाहेक।
ग्यास स्टेसन पनि छ, ग्रोसरी पनि छ, लन्ड्रीहरू पनि छ। नेपालीको नभएको भनेको केही पनि छैन।
है।
सबै खालको यहाँ अमेरिकामा जे जे बिजनेसहरू छन् नि, ती सबै नेपालीहरूको बिजनेस छ।
तपाईँलाई लागिरहेछ नेपालीहरू एकदम रिनाउन्ड तरिकाले बसेका छन् यहाँ, कुनै पनि अब लोवर लेभलको काम नगरिकन त्यसरी बसेको मान्छे धेरै छन् कि अब कि त ग्रासरुटको मान्छेहरू पनि टन्नै छन्?
अब तपाईँले गलत प्रश्न राख्नुभयो है यो चाहिँ, किनभने काम ठुलो र सानो हुँदै हुँदैन, होइन?
है। होइन, मैले कामलाई ठुलो सानो भने होइन। लाइक हामी अहिले बिजनेसको कुरा गरिरहेछौँ नि त। व्यवसाय गर्नु भनेको एउटा तल ग्रासरुटबाटै माथि आउने त हो नि। तपाईँ पनि एकैचोटि बिजनेस वुमन त भए होइन होला। सुरुमा तपाईँले कुनै एउटा सेल्स गर्ल भएर काम गर्नुभयो होला, कहिले काहीँ गएर, तपाईँले नगरे पनि धेरैले गरेका छन् नि यहाँ। अब त्यसलाई भन्छ कि अब स्टार्टिङ जब के, अब कसै कसैले अड जब पनि भन्दो रहेछ, अब अदरवाइज स्टुडेन्ट लेभलको काम के होइन, जसले चाहिँ वेट्रेस काम गरेर हुन्छ, त्यो नराम्रो त हुँदै होइन नि। त्यो त स्टार्टिङमा एकैचोटि माथि त को पुग्छ र, सबैजना लोवरबाटै आउने त हो नि।
होइन, यस्तो हो कि यहाँ चाहिँ यदि तपाईँ ले सबै कुरा आफै गर्नुपर्ने ठाउँ हो क्या यो चाहिँ। यो चाहिँ जस्तो क्लिनिङ पनि गर्नु पर्यो। यदि तपाईँ ल म मेरो भनौँ न स्किन केयरको ओनर भएँ भने मलाई त्यो पनि गर्नुपर्ने हुन्छ।
ए ओके।
मैले क्लिन पनि गर्छु, मैले डिल पनि गर्छु, मैले सबै गर्छु क्या यो ठाउँमा चाहिँ। तर अब तपाईँले जुन हिसाबबाट त्यो खालको काम गर्ने मात्रै भन्नुभयो होइन, अब त्यो मात्रै जबमा चाहिँ मलाई थाहा छैन है त्यही जब, किनभने नेपालीहरूले चाहिँ अलिकति स्टुडेन्ट आउनेहरूलाई त झन् उनीहरू प्रायः जसो रेस्टुरेन्टहरूमा काम गरेको छु भनेको सुन्छु मैले, होइन, के भने उनीहरूले स्टोरहरूमा काम गरिरहेको हुन्छ 20 आवर यताउता, उनीहरूलाई झन् सजिलै नै छ होला। अब जसले यहाँ एउटा स्टोरमा तपाईँ एकजना मात्रै भएपछि त सबै काम गर्नुपर्छ क्या, टोइलेट क्लिन पनि गर्नु पऱ्यो, अनि ग्लासहरू यसो पुसिए पनि हाल्नु पऱ्यो, मिलाइ पनि हाल्नु पऱ्यो, अर्गनाइज नै गर्नु पऱ्यो।
ए ओके।
त्यो हुँदाखेरि एउटै मान्छे कम्प्लिट हुनु पऱ्यो क्या।
भनेपछि तपाईँ एज अ ओनर भएर, ब्युटी पार्लरको ओनर वा तपाईँको ग्रोसरीको ओनर भएर तपाईँ टेबल पनि सफा गर्नुहुन्छ, भुइँ पनि सफा गर्नुहुन्छ, अनि
गर्नुपर्छ।
काउन्टरमा पनि बस्नुहुन्छ होइन?
काउन्टरमै बस्छु होइन, तर
मा नि बस्नुहुन्छ, बाथरुम पनि सफा गर्नुहुन्छ, सबै अल इन वान ओनरले नै गर्छ, लाइक सेल्फ इम्प्लोय हुनसम्म।
सेल्फ इम्प्लोइ हुँदासम्म। तर जब तपाईँ अलिकति हायर बन्दै जानुहुन्छ त्यसपछि तपाईँले कति अफोर्ड गर्न सक्नुहुन्छ, होइन, त्यो अफोर्ड गर्न सके अनुसार बल्ल त्यसपछि हामीले सेक्सन छुट्याउँछ।
ओके। त्यस्तो। तपाईँले जब गर्दाखेरि धेरै पैसा कमाउनुहुन्थ्यो कि बिजनेस गर्दाखेरि त?
मसँग जबको चाहिँ खासै 2-3 महिनाभन्दा एक्सपिरियन्स नै छैन होइन।
अब अरूको हेर्दाखेरि तपाईँ अब स्टार्टिङमै you're a lucky person, सुरुमै लटरी पऱ्यो, सबै एज अ लटरी लक्की भएर सबै आउनुभयो। तर कतिपय मान्छे स्ट्रगल गर्दै पनि अगाडि आउँछ नि होइन। अब हामीहरू पनि एकदम सानोबाटै स्टार्ट गरेर बिजनेस स्टार्ट गरेको मान्छे हो। मलाई त सबै ग्रासरुटदेखि नै थाहा छ आफ्नो बिजनेस पनि होइन। यसरी गरेको बिजनेस चाहिँ अलिक परिपक्व हुन्छ जस्तो लाग्छ है, किनभने हामीले सानो एउटा कोठाबाट स्टार्ट गरेको, म चाहिँ ट्राभल एजेन्ट हो होइन।
हुन्छ, हो, हजुर
आज ट्राभल एजेन्ट एउटा कोठाबाट एकजना मेरो स्टाफ र म भएर स्टार्ट गरेको हो। अनि त्यो भएर अहिले हामीसँग 20-30 जना मान्छे काम गर्नुहुन्छ होइन। त्यो त्यहाँसम्म हामी पुग्यौँ होइन।
हजुर।
अब तपाईँ त एकैचोटि स्टार्टिङमै टक्क लटरी लाग्यो, टक्क साउनी भएर बस्न पाउनुभयो होइन। अब
साउनी हुनुको आफ्नै कथा छ है फेरि।
त्यही कथा चाहियो हामीलाई।
साउनी हुनुको आफ्नै कथा छ। म मेरो आफ्नो फिल्डमा म यति मनपर्छ मलाई मेरो यो स्किन केयरको फिल्ड होइन। मलाई तिमी यो काम गर्नको लागि तिमी बिहान 5 बजे जाऊ, बेलुका 10, 12, 1 जति बजे आए पनि हुन्छ भन्यो भने नि म गर्न सक्छु। मलाई त्यति माया लाग्छ क्या, म त्यति रमाउँछु कि त्योसँग, मलाई कामसँग यति रमाउँछु होइन। म पहिला पहिला बिहान 7 बजे गएर बेलुका 10 बजे आउँथेँ, एकदमै गर्थेँ क्या।
त्यो हरेक बिजनेसको त्यही स्टोरी हुन्छ, हरेक बिजनेस वुमन वा बिजनेसम्यानको स्टोरी नै, जसले चाहिँ 24 घन्टामा चाहिँ जसले 20 घन्टा खटेको छ नि त्यो मात्रै सक्सेसफुल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईँलाई
त्यो पाटोबाट मैले मिस गरेको पाटो भन्छु है, मैले त्यति धेरै काम गर्दा मैले मिस गरेको मेरो छोराछोरीको मम्मी खै त होइन, मैले त्यो मेरो छोराछोरीको मम्मीको पार्ट चाहिँ धेरै मिस गरेँ।
है?
त्यसपछि मलाई मेरो छोराछोरीलाई खोइ मैले उनीहरूसँग टाइम स्पेन्ड गरेको होइन, म त फरक भइसकेको छु त, म त कामको लागि नै बनेको जस्तो भयो नि त, मेरो छोराछोरीको मम्मीको लागि भएन।
होइन, हरेक बिजनेस वुमनको, हरेक बिजनेस वुमन स्पेसल्ली वुमनहरूलाई चाहिँ यही समस्या छ। उनीहरूको कथा सुन्नुभयो भने 95%ले चाहिँ आफ्नो छोराछोरीलाई टाइमै दिन पाउँदैन होइन।
त्यसपछि मैले टाइम निकालेँ।
तपाईँले
त्यसपछि मैले के गरेँ भने होइन, एउटा स्क्याजुलमा हिँड्नुपर्छ, मैले मेरो एउटा स्क्याजुल बनाउनुपर्छ। मैले काम त सातै दिन गर्थेँ, मैले सातै दिन गर्थेँ, तर मैले एउटा स्क्याजुल बनाएँ, यो टाइम पिरियड चाहिँ मेरो छोराछोरीको लागि चाहिन्छ भनेर मैले उनीहरूसँग केही समय त मलाई त्यो यादै भएन होइन, म यति न डिप गएँ, काम गरेँ। केही समयपछि जब मलाई मेरो छोराछोरी पनि छन्, म काम गरिरहँदा मेरो छोराछोरीको मम्मी खोइ भन्ने कुरा जुन दिन मेरो दिमागमा क्लिक भयो होइन, त्यो दिनपछि चाहिँ मैले आफूलाई एउटा स्केजुलमा डालेँ, यति समयदेखि यति समय काम गर्ने वा बढी काम गर्नु पऱ्यो भने पनि आफूले आफ्नो बच्चाहरूसँग स्पेन्ड गर्ने टाइम चाहिँ अर्को बनाउने गरेर मैले त्यसपछि चाहिँ मैले मेरो छोराछोरीहरूको हरेक स्कुलको फङ्सनहरूमा, उनीहरूको कामहरूमा म अभाइलेबल हुन थालेँ।
आयो।
त्यसपछि चाहिँ
बिजनेस गर्न सजिलो रहेछ त अमेरिकामा
जसरी लिँदा पनि हुन्छ है, अब कामै गर्ने हो होइन, काम गर्दाखेरि तपाईँले आफ्नो 100% दिएपछि जहाँ पनि उस्तै हो, नियम मानेर गर्नुपर्छ।
है? है।
खासै भनौँ भने मैले नेपालमा बिजनेस गरेको अनुभव म आफूलाई चाहिँ छैन, मेरो
अनि सुन्नु न, बिजनेस गरेर सफल नै हुन्छ भन्ने त ग्यारेन्टी छैन।
छैन।
सफल नभएको महिला पुरुषहरू पनि हुनुहुन्छ यहाँ,
हुनुहुन्छ।
धेरै हुनुहुन्छ नि होइन?
म उहाँहरूलाई असफल चाहिँ भन्न चाहदिनँ, तर उहाँहरू चाहिँ रिस्क, अलिकति रिस्क लिन सक्नु भएन।
कोसिस, अलवेज कोसिस, रिस्क लिन सक्नु भएन।
बिजनेसमा एकदमै धेरै फ्लक्चुएट आउँछ होइन। अब तपाईँ इम्प्लोइ हुनुहुन्छ भने तपाईँले त्यहाँ बिजनेस भएन भने छोडेर जान सक्नुहुन्छ क्या, तर ओनरलाई त त्यो राइट छैन नि त बिजनेस छोड्न, उसको त सबै सिद्धो नि त होइन।
हजुर, त्यही त हो।
उसको त के प्रयास हुन्छ भने उसले अब्जर्भेसन गर्छ, कुन कुन टाइममा कस्तो कस्तो परिस्थिति आउँदाखेरि कतिसम्म डाउन हुनसक्छ र यो डाउन हुँदाखेरि कति पेसेन्ट हुनुपर्छ, हामीले कति कुराहरूलाई ध्यान दिनुपर्छ, त्यो कुराहरूको अब्जर्भेसन हुन थाल्छ ओनरहरूलाई। र त्यो कुरा जब माइन्डमा क्लिक भइसकेपछि हामी जुनसुकै कुराको लागि रेडी हुन्छौँ क्या नेक्स्ट फेजको लागि। अब नेक्स्ट फेजमा कुनै कसले सोचेको थियो त कोभिड आउँछ भनेर, होइन?
त्यही त।
तर उपायहरू त निक्ले नि त।
हो नि।
त्यस्तै अब एउटा सोलुसन माइन्ड निकाल्नु पर्ने हुँदो रहेछ क्या। यो ट्रबल माइन्ड बा होइन कि सोलुसन माइन्ड, यो माइन्डलाई चाहिँ डिफ्रेन्ट ट्रेन हुँदो रहेछ क्या। जब प्रब्लम आउने बित्तिकै अब सोलुसन कसरी निकाल्ने भनेर त्योतिर लागेपछि चाहिँ तपाईँले जस्तो सुकै परिस्थिति आए पनि हिँड्नु नै भयो, होइन? अब होइन छैन जान्छु भने पनि पाइयो क्या, होइन? यो कति कुरेर बसिराख्ने, यो नहुने बाटो कति हेरिराख्ने भनेर एउटा नेगेटिभ थट ल्याउनु भयो भने फ्री, त्यहाँबाट हामी सजिलै निस्किन सक्छौँ क्या।
त्यही त।
तर एउटा रुट बनाइसकेर होइन, एउटा ठाउँमा पुगिसकेपछि फेरि त्यो जरा उखाल्न त सकिन्न नि त, होइन? हाड बुट्टा काटेला फेरि पलाउँछ भन्ने आश हुन्छ नि त एउटा समयपछि, होइन? फेरि पलाउँछ भन्ने आश हुन्छ र त्यो पलाउनको लागि के के गर्ने त भनेर त्योतिर लागिन्छ। त्यो चाहिँ मैले सिकेँ र त्यही रिस्कलाई लिएर।
तपाईँ नयाँ आउने मान्छेहरूलाई पनि, नयाँ अमेरिका आउने मान्छेहरूलाई पनि व्यवसाय स्टार्ट गर भनेर सजेस्ट गर्नुहुन्छ कि केही समय एक्सपिरियन्स लिऊ भनेर सजेस्ट गर्नुहुन्छ कि के गर्ने सजेस्ट गर्नुहुन्छ?
तपाईँ पहिला कुन ब्याकग्राउन्डबाट आउनुभएको, होइन? अब बिजनेस गर्नलाई ब्याकग्राउन्ड चाहिन्छ।
ब्याकग्राउन्ड चाहिन्छ र बिजनेस गर्नलाई?
किन ब्याकग्राउन्ड चाहिन्छ भने तपाईँ यदि कुन बिजनेस गर्ने, तपाईँले अब ग्रोसरी गर्ने भए तपाईँलाई ग्रोसरी सम्बन्धी कतिको नलेज छ त, होइन?
के चाहिन्छ?
तपाईँलाई नलेज हुनु पऱ्यो नि। त्यो नलेज नभइकन तपाईँले सिधै गएर ग्रोसरी गर्नुभयो भने च्यालेन्ज बढी फेस गर्नुपर्ने हुन्छ क्या। बढी कस्तो हुन्छ भनेदेखि तपाईँले सबैको कुरा सुन्नुपर्ने हुन्छ क्या, उसको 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 जसले जे पनि तपाईँलाई भनेपछि तपाईँलाई हो कि जस्तो लाग्छ क्या। तपाईँको माइन्ड चाहिँ अरू मान्छेबाट चल्छ क्या। तर तपाईँको ब्याकग्राउन्ड, तपाईँलाई त्यो सम्बन्धी नलेज छ भने तपाईँलाई के लाग्छ, ए ठिक छ त, अहिले यो समयमा भएन भने ल यो मार्केट चेन्ज भइरहेको हुन्छ, अब आज मान्छेहरूलाई के कुरा खान मन लाग्छ, 2-4 दिनपछि अर्को आइदिरहेको हुन्छ, होइन?
हो।
अब त्यो चाहिँ हामीले कति छिटो छिटो त्यो कुराहरूलाई ल्याउन सकिन्छ, कति छिटो त्यो कुराहरू मार्केटमा अरूभन्दा पहिला दिन सकिन्छ भन्ने हुँदो रहेछ। अनि त्योसँग अप टु डेट भइरहने मान्छेहरूले चाहिँ अप टु डेटै भइरहे। त्यही भएर नयाँ नलेज, जस्तो मेरो स्किन केयरको सोध्नुहुन्छ भने म एकदमै नलेजसँग अप टु डेट भइरहेको हुन्छु। म अहिले पनि एजुकेसनको लागि गइरहेको हुन्छु, मैले अहिले पनि म ट्रेनिङहरूमा गइरहेको हुन्छु, म अहिले पनि अप टु डेट बनाइरहेको हुन्छु। अहिले मार्केटमा के को चाहिँ अलिकति बढी ट्रेन्डहरू छ, त्यो कुराहरूसँग चाहिँ हामीलाई नगरे पनि तपाईँलाई थाहा हुनुपर्छ।
हो। नयाँ बिजनेस गर्नेलाई के सजेसन छ तपाईँको?
नयाँ बिजनेस गर्ने मान्छेलाई
जुनसुकै बिजनेस, जुनसुकै सब्जेक्टमा।
तपाईँ दह्रो हुनुपर्छ पहिला। तपाईँ ढले पनि ढलोस्, म उठ्छु फेरि भन्ने एउटा जुन मेन्टालिटी हुन्छ त्यो हुनु पऱ्यो क्या। थ्रो ब्याक गर्न सक्ने एउटा मेन्टालिटी हुनु पऱ्यो। त्यो भएपछि तपाईँले एउटा त्यो सम्बन्धी तपाईँले कुन व्यवसाय गर्ने हो त्यो सम्बन्धी नलेज लिनुहोस्। त्यसपछि त्यो व्यवसायमा आफू केही समय हेर्नुहोस्, बुझ्नुहोस्, होइन? त्यो व्यवसाय तपाईँले काम गर्दा पनि झन् बेटर हुन्छ। तपाईँले काम गर्दाखेरि धेरै कुराहरूको अनुभव हुन्छ र त्यो अनुभवलाई पनि युज गर्न मिल्छ। यहाँ सिटीका क्राइटेरियाहरू हुन्छन्। हामीलाई के लाग्छ, एउटा बिजनेस भन्ने बित्तिकै एउटा लोकेसनमा गएर हामीले सर्भिस दिने बित्तिकै बिजनेस भयो भन्ने हुन्छ। त्योभन्दा पनि अझै अरू कुराहरू पनि हुन्छ क्या। जस्तो मैले गर्ने बिजनेस त्यो सिटीमा हुन्छ कि हुँदैन, त्यो सिटीले त्यो बिजनेस गर्न दिन्छ कि दिँदैन, होइन? त्यो कुराहरू पनि म्याटर गर्छ र के के कुराहरू गर्न दिन्छ र कतिसम्मको लागि कुन लाइसेन्स लिनुपर्छ, छुट्टा छुट्टै लाइसेन्स चाहिन्छ कि एउटै व्यक्तिले त्यो लाइसेन्स पाउँछ कि, त्यो फरक फरक हुन्छ। त्यही भएर त्यो क्राइटेरियामा चाहिँ जान सक्नुभयो भने तपाईँलाई अप्सन छ, दुइटैबाट सुरु गर्नुहोस्।
नेपाली हुनुमा प्राउड छ कि छैन?
धेरै प्राउड छ।
हो?
नेपाली हुनुमा प्राउड छ।
त्यस्तो गरिब देशको जनता भएर पनि प्राउड छ त?
शान्ति। देश कहाँ गरिब छ, के को आधारमा गरिब मान्ने के?
गरिब नभए तपाईँहरू आउँदै आउनुहुन्थ्यो त अमेरिका?
मैले भने त, म त मेरो श्रीमानलाई लट्री परेको, म श्रीमानको आँखाबाट संसार हेर्न आएको यहाँ।
तपाईँको श्रीमान आउनुहुन्थ्यो नि त।
हो।
श्रीमान सँगसँगै।
तर यही राम्रो लाग्यो अनि यहीँ बस्यौँ।
अब राम्रो त म जुन देशमा बस्छु त्यो अफकोर्स राम्रै लाग्छ।
तपाईँ अमेरिकन सिटिजन मान्नुहुन्छ कि नेपाली सिटिजन मान्नुहुन्छ?
मलाई रमाइलो चाहिँ अहिलेलाई म अमेरिकन सिटिजनै मान्छु।
आफूलाई?
किनभने म अमेरिकाको सिटिजन भइसकेपछि मैले मेरो मन नेपाली छ, तर म सिटिजन चाहिँ यहीँको मान्छु, किनभने मैले यहीँको
सिटिजन चाहिँ यहीँको हुनुहुन्छ, तर तपाईँको मन चाहिँ उतै छ।
मन चाहिँ नेपाली नै छु।
भोलिको दिनमा नेपाल फर्किनु पर्यो भने तपाईँ you're ready?
म आफू एक्लैको निर्णयबाट चाहिँ फर्किन्न होला। म परिवारमा सल्लाह गरेर होइन, सबैजनाको सहमतिबाट। मेरो बच्चाहरूको पनि मैले लाइफ हेर्नुपर्ने छ। मैले अहिले भर्खरै मेरो एउटा सानो छोरी छ, मेरो 2.5 वर्षको, उसलाई पनि मैले केही समय हेर्नु छ। सबैजना हेरिसकेपछि यदि देशमा सबै राम्रो भयो त्यो बेलासम्म भने
Who knows, होइन? अब हेर्नु न, यहाँ अमेरिकामा बस्ने हरेक नेपालीले नेपाललाई गाली मात्रै गरे हुन्छन् क्या, यस्तो छैन, उस्तो छैन, सुरक्षित छैन, अपर्च्युनिटी छैन, बाटो छैन, पानी छैन, बत्ती छैन। तर अनि आफूहरू चाहिँ यता बस्ने सबै, अनि उता मात्रै गाली गरेर भयो त?
यस्तो हो नि त, हामीलाई यो बानी परिसक्यो नि, हो कि होइन भन्नु त? हामीलाई यो सबै सुविधा लिएर काम गर्न पनि पीडा छ यहाँ मान्छेलाई, यति सुविधा हुँदा हुँदै पनि होइन। अब यो त नर्मल भयो होइन। यति सबै कुराहरूको यो विकासका पूर्वाधारहरू जुन बिजुली बत्ती, पानी होइन, बाटोघाटो सबै सुविधा भइकन पनि काममा जानुपर्नेको पीडा छ मान्छेहरूलाई, यहाँ काम नपाउनुको पीडा छ होइन। तर नेपालको आफ्नो भौगोलिक परिस्थिति अनुसार जे छ त्यसमा सुधार हुनु पर्यो भन्ने हो। मलाई चाहिँ आफ्नो पर्सनल तर्फबाट भन्नुपर्दा चाहिँ खासै नेपाललाई गाली होइन, माया लाग्छ होइन, किनभने त्यो नेपालको सौन्दर्यता हो क्या। नेपालको बिग्रेको बाटो होइन, भत्केका माटाका त्यो बाटोहरू होइन, घर माटोको राम्रो लिपेका घरहरू, अनि आनन्दले आँगनमा खेलेका दिनहरू होइन, त्यो सौन्दर्यता हो क्या। पानीका बाटा बाटामा पानीहरू भएको, खोल्चा खाल्चाहरू भएको होइन, त्यो सौन्दर्यता हो कि। तर त्यो सौन्दर्यतालाई त्यही आधारमा विकास गर्न सकिएन क्या। हो, त्यही सौन्दर्यतालाई टिकाइराख्ने खालको चाहिँ चाहियो क्या। जब त्यो मासिन्छ नि त्यसपछि त नेपालै रहेन क्या, अमेरिका भइहाल्यो, अरू देश भइहाल्यो नि।
है।
त्यही भएर त्यही सौन्दर्यतालाई
त्यही सौन्दर्यता भनेको त्यही धुलो, त्यही धुवाँ, त्यही भत्किएको घर, पुरानो घर भन्न खोज्नुमा।
त्यसलाई मर्मत गर्ने हो। तर त्यो नेपालको आफ्नोपन छ नि, जुन मान्छे किन नेपाल जान्छ त? यहाँ हेर्नु त यति लामो लामो ठुलो ठुलो घरहरू छ होइन, नेपालको त्यो झुप्रो हेर्नलाई पनि होइन। त्यो
अनि नेपाल सधैँ झुप्रोमै बसोस् त, नेपालमा चाहिँ यस्तो ठुल्ठुलो बिल्डिङ नबनोस्।
बन्नु पर्यो, बनिरहेको छ नि, तर बन्दाखेरि देशको संरचना चाहिँ बिग्रिनु भएन नि त, आफ्नो मौलिकता हराउनु भएन नि, म को हो भनेर। जस्तो मैले भने नि, म नेपाली हुन मन पराउँछु, म नेपाली हो भने, तर म नेपाली नै होइन भनेर मैले भन्न मिल्छ त? म नेपाली त हो नि त। त्यस्तै त्यो देशको डाँडा काँडाहरू कति भन्नु त, विदेशी मान्छेहरू हेर्न जाने के त, नेपालको अथेन्टिसिटी हेर्न जाने हो नि त। त्यो डाँडा काँडा, त्यो छहरा, ती माटोले बनेका घरहरू, काठले कुदेका मूर्तिहरू, घरहरू, जताततै मन्दिरहरू, ओ my goodness, मैले भन्दा भन्दा यस्तो आनन्द आइसक्यो, म त्यहीँ छु जस्तो क्या। छहरा खोला हेर्नु त, त्यो हेर्नको लागि मान्छे जान्छन् नि त यो कोलाहलबाट। खोइ त त्यसको त्यही अथेन्टिसिटीमै राख्नु पर्यो क्या। विकास र संरचनाको नाममा आफ्नो देशको मौलिकता चाहिँ हराउनु भएन क्या।
त्यो त हराउनु भएन, तर पनि हामीलाई चाहिँ कस्तो चाहियो भने भक्तपुर भन्ने हामी कहाँ एउटा ठाउँ छ, तपाईँ जानुभएको छ कि छैन?
गएको छु, त्यही भन्न नजानेको मैले।
भक्तपुर जस्तो होइन, त्यही भक्तपुर जस्तो ठाउँ चाहिँ जसरी प्रिजर्भ भएको छ त्यस्तै ठाउँ ठाउँमा प्रिजर्भ होस् र ठाउँ ठाउँमा सिटी पनि बनोस्। जस्तै न्यु रोडहरू, दरबार मार्गहरू ठाउँ छ, त्यहाँ चाहिँ यस्तो ठुल्ठुलो बिल्डिङ बनोस्, एउटा व्यापारिक ठाउँ बनोस् होइन, विकसित होस्, हामीलाई पनि देखाउने केही ठाउँ होस् होइन। जस्तै चाइनामा के छ, साङ्घाई एउटा यस्तो सिटी छ, ठुल्ठुलो बिल्डिङ भएको बिजनेस हब छ। त्यस्तै बेजिङमा चाहिँ पुरानो सबै एकदम प्रिजर्भ गरेको ठाउँ छ, त्यस्तो त्यस्तो बनोस् भन्ने चाहिँ हामी नेपालीको चाहना छ।
एउटा एरियालाई लिनु पर्यो।
तपाईँ एनआरएनको पनि त्यस्तै चाहना छ भन्ने मैले बुझेको छु।
एउटा एरियालाई छुट्याउनु पर्यो कि जस्तो भइरहेको संरचनालाई बिगारेर होइन कि अर्को नयाँ ठाउँमा नयाँ सिर्जना गर्नु पर्यो क्या। यदि बिजनेस गर्ने भए पनि यो ठाउँलाई, त्यो सिर्जना भएको ठाउँलाई नै एट्याक गर्ने होइन कि त्यो ठाउँलाई छोडेर नयाँ ठाउँमा यहाँ पनि बिजनेसहरू गर्नको लागि कुन बिजनेस कति सिटीको नजिक गर्न मिल्छ, कुन बिजनेस गर्न मिल्दैन, कति कोलाहल हुन्छ, त्यहाँबाट कतिको आवाजहरू निस्किन्छ, त्यहाँबाट त्यहाँ युज भएका केमिकलहरू अनि त्यसपछि यो एक्सरेका रेहरूले कतिको असर गर्छ भनेर त्यही अनुसार अलिक पर पर लगाए हुन्छ क्या। हाम्रो पनि त्यत्रो धेरै जग्गा त छ नि त, त्यसो गऱ्यो भने त बेस्ट हो नि त।
अब तपाईँलाई भेटेर एकदम खुसी लाग्यो मलाई सपनाजी। ल, अब तपाईँ नेपाल फर्किनुहुन्छ, नेपालमा पनि अर्को बिजनेस फेरि नयाँ स्टार्ट गर्नुहुन्छ, अर्को ब्रान्च बनाउनुहुन्छ भन्ने आशा छ, शुभकामना पनि छ तपाईँलाई। हाम्रो नेपाललाई पनि शुभकामना, हाम्रो नेपालले नयाँ सरकार पाएको छ, त्यसको लागि पनि शुभकामना। ल, तपाईँलाई भेटेर एकदम खुसी लाग्यो र सफल व्यवसायी, तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको सजेसनहरू नयाँ अपकमिङ आउने नयाँ कमरहरूलाई, नयाँ नयाँ हाम्रो दिदीबहिनीलाई अवश्य काम लाग्नेछ। अब हामी फेरि नेपालमा भेटौँला। धेरै धेरै धन्यवाद।
हुन्छ, नेपाल गएको बेलामा भेटौँला।
हस्, thank you.
Thank you.